साथीहरू, रु 400 मा अनलिमिटेड मन्थली डाटा, सही सुन्दै हुनुहुन्छ। नेपाल टेलिकमले अबको केही समयमा अर्थात् दसैँको नजिक नजिकमा रु 400 भित्र रहने गरेर एक महिनाका लागि अनलिमिटेड प्याकेज ल्याउने तयारी गरिरहेको छ। साथीहरू, यसरी अनलिमिटेड प्याकेज ल्याइरहँदा एनटिसीले के अहिलेको जस्तै अथवा अहिलेको भन्दा राम्रो सेवा अथवा राम्रो स्पिड प्रदान गर्न सक्ला त? के सम्पूर्ण ग्राहकहरूका लागि त्यति नै स्पिडमा अथवा राम्रो स्पिडको इन्टरनेट सेवा प्रदान गर्न सक्ला? अहिलेको अवस्थामा हामीले सामान्य लिमिटेड डाटाको युज गरिरहँदा पनि अहिलेसम्म भने जस्तो अथवा सोचे जस्तो स्पिड रहेको छैन। तर अझै अनलिमिटेड डाटा त्यो पनि धेरै युजरहरूले चलाउनु भयो भने त्यो अवस्थामा हाम्रो इन्टरनेटको डाटा अथवा डाटाको स्पिड के रहला? साथीहरू, आज यिनै विषयमा चर्चा गर्नेछौँ। साथीहरू नमस्कार, म एसटी न्यौपाने, एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनु होला। साथीहरू, अब कुरा गरौँ, छिमेकी देश भारतले पनि केही समय पहिला मात्रै लिमिटेड प्याकेजहरू ल्याइरहँदा जियो सिमले 81 अनलिमिटेड प्याकेज लन्च गरेको थियो, जसमा 151 अर्थात् आइसी रु 151मा per day 1 GB data monthly अथवा एक महिनासम्मको लागि 30 GB भयो साथीहरू। त्यसै गरेर उसले जब त्यो 1 GB data सकिन्छ त्यो 1 GB data चाहिँ हाई स्पिडमा दिने गरेको थियो र 1 GB data सकिएपछि त्यसपछि कम स्पिडमा 1 Mbps अथवा 2 Mbps यसरी कम स्पिडमा इन्टरनेट प्रदान गरिरहेको छ, जसले गर्दा सामान्य व्यक्तिहरूले हाई स्पिडको डाटा सकिसकेपछि त्यसपछि हामीले फेसबुक जस्ता अन्य विभिन्न एप्लिकेसन रन गर्नका लागि सजिलैसँग 1 Mbps अथवा 2 Mbps स्पिडले सजिलै चलाउन सक्दछौँ। त्यसै गरी अन्य एयरटेल मैले साइडमा देखाइरहेको छु साथीहरू, यहाँनिर डाटा प्याकेजहरू कुन रेटमा कसरी दिएका छन् भन्ने कुरा। त्यसै गरी बिएसएनएलको पनि मैले देखाइरहेको छु तपाईँहरूलाई। यसरी भारतमा धेरैजसो अहिलेका टेलिकम कम्पनीहरूले अनलिमिटेड डाटा मन्थली प्याकेजहरू, कसैमा 90 डेज प्याकेजहरू एकदम सस्तो मूल्यमा रु 150 देखि नै सुरु हुने गरेर एक महिनाका लागि अनलिमिटेड कल र अनलिमिटेड डाटा यसरी प्रदान गरेका छन्। तर अब नेपाल टेलिकमले पनि आफ्नो सेवाहरूलाई लन्च गर्दा छिमेकी देश अर्थात् भारतमा के कसरी ती सेवाहरू लन्च भइरहेका छन् अथवा के कस्ता रेटहरू रहेका छन् त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्ला अथवा हेरफेर गर्नुपर्ला जस्तो लाग्छ मलाई। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ? के साँच्चै नेपाल टेलिकमले रु 400 भित्र रहने गरेर अनलिमिटेड मन्थली डाटा प्रदान गर्न सक्ला त? तर मलाई के लाग्छ भने साथीहरू, यदि अनलिमिटेड डाटा साँच्चीकै राम्रो स्पिडमा दिने हो भने नेपाल टेलिकमले बरु 400 को सट्टामा 100 200 बढाएर 500 अथवा 600 मन्थली राखेर राम्रो स्पिड र अनलिमिटेड डाटा दियो भने सम्पूर्ण हामी ग्राहकहरूको लागि त्यो राम्रो हुनेछ। र अहिले जति पनि हामीले वाइफाईहरू युज गरिरहेका छौँ, वाइफाईहरू युज गरेर हामीले घरमा मात्रै युज गर्न पाइरहेका हुन्छौँ भने हामीले यदि मन्थली अनलिमिटेड डाटाको अवसर पायौँ भने अथवा अफरहरू पायौँ भने हामीले वाइफाईको सट्टामा डाटा युज गर्न अति उत्तम हुनेछ। किनभने हामीले घरमा युज गरिरहँदा वाइफाईको प्रयोग गरिरहेका हुन्छौँ भने बाहिर जाँदा हामीले पुनः डाटा लिनुपर्ने आवश्यकता अहिले देखिएको हुन्छ, जसले गर्दा हाम्रो बढी खर्च भइरहने पनि रहेको हुन्छ। त्यसैले यदि अनलिमिटेड डाटा भयो भने हामीले घरमा बाहिर अथवा जुनसुकै ठाउँमा पनि गएर सजिलैसँग डाटालाई रन गर्न सक्छौँ अथवा इन्टरनेट चलाउन सक्दछौँ। साथीहरू, तपाईँहरूलाई पनि के कस्तो लागिरहेको छ नेपाल टेलिकमले लन्च गर्न लागिरहेको रु 400 भित्र रहने गरेर अनलिमिटेड डाटा के कस्तो हुनेछ? तपाईँका मनमा लागेका जिज्ञासाहरू अथवा के कति रुपियाँमा ती डाटा प्याकेजहरू ल्याउँदा ठिक होला, कमेन्ट सेक्सनमा राख्न नभुल्नुहोला। साथीहरू, मैले यहाँनिर तपाईँलाई केही कुराहरू गर्न चाहेँ। एनटिसीले योभन्दा पहिला अनलिमिटेड डे प्याकेज भनेर एउटा रु 39 मा लन्च गरेको थियो, जसमा पनि त्यति राम्रो रेस्पोन्स आएको देखिँदैन, किनभने त्यसमा लिमिटेड डाटाहरू राखिएको छ। त्यसै गरेर 1 our unlimited data एनटिसीले लन्च गर्यो, तर त्यसमा के हुन्छ भने साथीहरू, जबसम्म 1 GB data हाम्रो सकिँदैन तबसम्म राम्रो स्पिडमा चलिरहेको हुन्छ। जब 1 GB data सकिन्छ त्यसपछि 1 our unlimited जुन प्याकेज रहेको छ त्यसको स्पिड एकदमै घटेर गइहाल्छ अथवा हामीले सामान्य फेसबुक पनि रन गर्न सक्दैनौँ। त्यसै गरेर 2 आवर जुन 30 रुपिजमा हामीले चाहिँ लिन सक्दछौँ, 30 रुपिजमा लिइसकेपछि त्यसको जम्मा 2 GB data दिएको हुन्छ साथीहरू। त्यसमा त्यो 2 GB data सकिँदा बित्तिकै त्यसको स्पिड एकदम घटिहाल्छ अथवा हामीले कुनै पनि त्यसमा काम गर्न सकिरहेका हुँदैनौँ। आगामी दिनमा एनटिसीले अब ल्याउने नयाँ अफरहरूमा यस्ता खालका समस्याहरू नदेखिउन् र यिनलाई सुधार गर्दै जाओस् भन्ने हामी चाहन्छौँ। साथीहरू, तपाईँहरू के चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक गरिदिनु होला। आज मैले तपाईँहरूलाई एनटिसीले लन्च गर्न लागेको अथवा ल्याउँदै गरेको रु 400मा अनलिमिटेड डाटा भन्ने शीर्षकमा तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू प्रदान गरेँ। आशा छ यस भिडियो अन्तर्गत रहेर तपाईँहरूले पनि नेपाल टेलिकमले ल्याउँदै गरेको नयाँ अफरको बारेमा जानकारी प्राप्त गर्नुभयो होला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।